मुना र कमला एका बिहानै घर आएको देख्दाखेरि राम रिसले चुर थिए, किनभने रामको हातबाट त्यो भिजाको मौका त गुमिसकेको थियो। अब आफ्नो त्यो मौका गुमेपछि यिनीहरू आउँछन् भनेर रामले पहिले भनेका थिए नि त, नभन्दै त्यस्तै भयो। अनि मुना र कमलालाई देखिसकेपछि मेरो हातबाट त्यो भिजा फुत्कियो भन्ने कुरा थाहा पाएर तिमीहरू यहाँ आएका हौ, तिमीहरू यहाँ आउनु परेको छैन, किन आएका भनेर बेसरी गाली गर्दै तिमीहरूलाई यहाँ ल्याउने आँट कसले गर्यो भनेर कराएका थिए। अर्जुनले मैले गरेको भन्दै आउँछन्। अनि त्यसपछि मेरा बहिनीहरू निर्दोष छन्, तपाईँले यसरी घरबाट ननिकालेको भए हुन्थ्यो भनेर यी सबै कुरा गर्दाखेरि तपाईँलाई थाहा छ यिनीहरूले के गरे भन्दै म विदेश जानका लागि भनेर जसो तसो गरेर पैसा जम्मा गरेको यिनीहरूले त्यो पैसा लुकाइदिए, अब मेरो सबै कुराहरू बिग्रिसक्यो भनेर उनले भन्दै गर्दाखेरि तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको सबै काम बन्छ, म तपाईँको पैसा फिर्ता दिन्छु, तपाईँलाई जसरी भए पनि विदेश पठाउने वातावरण मिलाइदिन्छु भनेर अर्जुनले भन्दै गर्दा भयो अब त्यो मौका मेरो हातबाट गयो भनेका थिए। तर अर्जुनले चाहिँ त्यो लाले दाईलाई पहिले पैसा दिएर जसरी भए पनि रामको काम चाहिँ रोकिनु भएन है भनिसकेका रहेछन्। त्यो सबै कुराहरू सुनाउँछन्। अनि त्यसपछि मैले तपाईँलाई त्यो विदेश जानका लागि पैसा सबै उता रेडी पारिदिइसकेँ, भएसम्म तपाईँको अरू बाँकी रहेको पैसा पनि मैले दिन्छु, अब यदि सकिनँ भने त मलाई माफ गर्नुहोला, बिस्तारै बिस्तारै तिर्छु, तर अब तपाईँ विदेश जानुभन्दा पहिला चाहिँ सकेसम्म मैले मिलाउँछु है भन्दै मैले तपाईँमाथि एकदमै धेरै भरोसा गरेको छु, मेरो बहिनीहरूमाथि। अब तपाईँले त्यो कुरालाई लिएर केही पनि भन्नुहुन्न होला, मेरो विश्वास र भरोसा चाहिँ नतोड्नु है ज्वाइँ साहब भनेर उनी गएका थिए। मुना र कमला भित्र गए। भित्र गइसकेपछि मुनाले अब हामी यसरी चुप बस्नुहुन्न, अब त्यो पैसा कसले चोरेको हो भनेर हामीले खोजी कार्य गर्नुपर्छ, हामी घरमा बस्न पाए पनि बुढाको नजरमा हामी दोषी छौँ भन्दै थिइन्। तर कमलाले भने भयो अब बितिसकेका कुरालाई नकोट्याउँ, झन् घरमा झगडाको माहौल बन्छ, अब आफ्नै बुढाले दोष लगाएको त हो नि, अरूले होइन के रे भन्दै थिइन्। तर मुनाले चाहिँ नखाएको विष किन लाग्ने, हामीले जब खाएकै छैनौँ, हामीले गल्ती गरेकै छैनौँ त दोष हामीले लिनु हुँदैन, त्यही भएर अब जसरी भए पनि पत्ता लाउनुपर्छ भन्दै गर्दा कमलाले कोही माथि शङ्का छ भनेर सोधेकी थिइन्। मुनाले त डाइरेक्ट छ, सबै काम यो पूजा नानी र समीरले नै गरेको हुनुपर्छ। पूजा नानी अचानक यहाँ घरमा 8-10 दिन बस्ने गरी आउनु, त्यसको 1-1.5 घन्टामा ज्वाइँ आउनु, ज्वाइँले अनौठा हरकत देखाउनु, अनि फेरि अब पूजा नानी र ज्वाइँकै घरिघरि कुरा नमिल्नु, अनि अब अचानक त्यसरी पैसा हराउनु, साडी एउटा कोठामा पैसा अर्को कोठामा हुनु, अब यी सबै कुराहरू कहीँ न कहीँ मिल्न जान्छ। त्यही भएर अब के हो कुरो, एकदमै कुरोको अन्त्यसम्म जानुपर्छ है भनेर मुनाले त्यति भनेर बाँकी तपाईँको विचार भनेर गइन्। तर कमला चाहिँ एकदमै सोचमा परेकी छन्। हुन त उनले पनि यो कुरालाई अलिअलि नोटिस गरेकी थिइन्। अब ज्वाइँ साहबले अनेकौँ हरकत देखाएका छन्, अब त्यसरी अब त्यो गाँजा खाएको कुराहरू पनि ती सबै कुराहरू त कमलाले पनि नोटिस गरेकी थिइन्, तर कमलाले चाहिँ पैसा चोर दोष झ्याप्पै लगाउन सकेकी छैनन्। तर पनि मुना र कमला चाहिँ लागि परेका छन् है। अझ रामलाई त तपाईँले पैसा चोर्न आउने दुईजनै महिला हो भन्नुभएको होइन भनेर सोध्दै थिए। अनि रामले हो भनिसकेपछि होइन रहेछ, एकजना पुरुष एकजना महिला रहेछ, तपाईँले जुन ठाउँमा साडी र चोलो भेट्टाउनु भयो नि त्योभन्दा एक कान्ला तल हामीले यो भेट्टाएका थियौँ भन्दै झोलाबाट नक्कली कपाल र ब्रासलेट निकालेर देखाउँछन्। अनि यो कुराले यो पुष्टि हुन्छ कि एकजना छोरा मान्छे थियो, हामीले अर्को कोठामा राखेको यो कपाल पनि प्रयोग गरेको रहेछ भनेर मुना र कमलाले भनेपछि त समीर र पूजाको अनुहारको रङै फेरिन्छ। अनि अझ पूजाले त त्यो ब्रासलेट देख्ने बित्तिकै दौड्दै गएर खैले त यो ब्रासलेट भनेर हेर्छिन्। यता आएर हेर्दै थिइन्, उनले त केही कुरा सम्झिन्छन्, त्यो ब्रासलेट त पूजाले नै समीरलाई उपहार भनेर दिएकी रहेछिन् आफ्नो बिहेको टिका लागेको पैसाले। अनि ती सबै कुराहरू सम्झेर उनी एकदमै डराएकी थिइन्। रामले धेरै बेर ब्रासलेट हेरेर घोरिस् त बहिनी, तैँले चिनेकी छेस् र भन्दै गर्दा होइन त्यही पनि चिन्छु कि भनेर विचार गरेको थिएँ, चिनिनँ भनेर लाउँछिन्। तर समीर चाहिँ कालो र निलो भइसकेका थिए। अनि त्यसपछि अब यो कुरा भेट्टाइसकेपछि यो पुष्टि हुन्छ कि कहीँ न कहीँ अब पैसा चोर्ने मान्छे घरकै मान्छे हो, बाहिरको मान्छे होइन भन्दै गर्दाखेरि रामले के भन्न खोजेको तिमीहरूले भन्छन्। अनि त्यसपछि साडी र कपाल एउटा कोठामा थियो अनि पैसा अर्को कोठामा थियो। त्यही पनि यो साडी र कपाल चाहिँ पूजा नानी र ज्वाइँ साहब सुत्नु भएको कोठामा थियो, भित्रबाट चुकुल लगाएर सुतेको हुन्छ। अनि त्यत्रो ढोका खोलेर यो साडी अनि कपाल निकाल्दाखेरि कसरी थाहा पाउनु भएन त नि ज्वाइँ साहब र पूजा नानीले, पक्कै पनि अब घरकै मान्छेले हुनुपर्छ भनेर यता यस्ता यस्तै कुरा गर्दै गर्दा रामले चाहिँ के तिमीले बहिनी ज्वाइँलाई चोर दोष लाउन खोजेको भन्दै थिए। तर मुनाले चाहिँ त्यस्तो भन्न खोजेको होइन भन्दै थिइन्। समीर पनि बाह्र हात उफ्रिम लागि झैँ गरेर अनि ससुराल आएको ज्वाइँलाई चोर लगाउने, यो त सिधा सिधा हामीमाथि आरोप लगाएको भयो भन्दै च्याठिएका थिए। तर मुनाले हामीले आरोप लाउन खोजेको होइन, हामीमाथि लागेको आरोपलाई कसरी हुन्छ भनेर हामीले हटाउन खोजेको हो, सत्य के हो भनेर पत्ता लगाउन खोजेको हो भन्न थाल्छिन्। अनि त्यसपछि अब धेरै कुरा गर्नै परेन, यी सबै कुराहरू फेला परेको आधारमा हामीले अब पुलिस चौकीमा उजुरी गर्नुपर्छ भनेर मुना र कमलाले रिपोर्ट पनि तयार पार्छन्। रिपोर्टमा अब रामले निवेदन लेखेको भन्ने बनाएर अब शङ्कास्पद व्यक्तिहरूको नाम गोप्य राखी छानबिन प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर यी सबै कुराहरू गर्छन्। अनि त्यसपछि त अब जसरी भए पनि चोर चाहिँ पत्ता लाउनु पर्छ भनेर उनीहरूले कुरा गर्दै गर्दा समीरले कतै आफूले यी सबै कुरा गरेर उनीहरू रोकिन्छन् कि भन्ने सोचेर होला नि त बहाना बनाउँदै अब यसरी निवेदन त दिन हुँदैन भयो, निवेदन दियो भने दाइको इज्जत कहाँ जान्छ, रामले त्यति चाहिँ अब पैसा पनि सम्हालेर राख्नु सकेनछ भनेर कतै दाइको इज्जत हुन्न भनेर उनले त्यस्ता कुरा गरेका थिए। तर मुना र कमलाले विजेत हुने होइन, बरु झन् चोर पत्ता लाग्यो भनेर इज्जत बढ्छ, अब यो काम त अगाडि बढाउनै पर्छ भन्न थाल्छन्। अनि बाले पनि यो एकदमै राम्रो कुरा हो, जसरी भए पनि पत्ता लाउनुपर्छ, त्यो चोरलाई भेटौँ न मात्रै, मैले पनि जानेको छु भनेर उनी रिसाउँदै थिए। अनि यतिकैमा त पूजा त झोलासोला बोकेर बाहिर निस्किन्छन्। अनि रामले चाहिँ उजुरी दिन जान लागेकी होस् भाउजूहरूसँग भन्दै गर्दाखेरि होइन म घर जान लागेको, बिहे गरेकी छोरी कतिन्जेलसम्म माइतमा बसिरहने हो र आएको पनि धेरै दिन भयो, त्यही भएर जान लागेको भन्दै गर्दाखेरि समीरले चाहिँ कस्तो कुरा गरेको, अब यहाँ उजुरी दिने कुरा हुँदैछ, फेरि यसरी निवेदन दिन लाग्दाखेरि हामी फ्याट्ट उठेर जाँदा त हामी नै दोषी हुन्छौँ, जान हुँदैन, यहीँ बस्नुपर्छ भन्ने खाले कुरा गरेका थिए। अनि रामले कतै तैँले भाउजूहरूले आफूलाई दोष लगाउन खोजे भनेर चित्त दुखाएर जान लागेकी त होइनस् भन्दै गर्दा पूजाले होइन भनेर ल दाइ राम्रोसँग बस है, अब तेरो र मेरो भेट हुन्छ कि हुँदैन, राम्रोसँग विदेश जा भनेर यस्ता कुरा गर्न थाल्छिन्। अनि रामले चाहिँ ए नचाहिने कुरा नगर, चुप लाएर बस भन्दै थिए। तर पूजा चाहिँ दाइको कुरा पनि सुनेको नसुने गरेर समीरको च्याप्पै हातमा समातेर तान्दै लिएर जान्छिन्। अब यसरी पूजाले अचानक घर जाने निर्णय गरेको देखेर अनि दाइको कुरा पनि नमानेर उनले समीरलाई लतार्दै लिएर गएको देखेर सबैजना अचम्मै थिए। आखिरी पूजाले चाहेर पनि समीरको सत्य लुकाउन सक्दैनन् कि भन्ने लाग्यो है। पूजाले पनि अब मलाई माफ गर्दे दाइ, मैले तेरै अगाडि तेरो अपराधी हुँदा हुँदै पनि यो अपराधी हो भनेर तँलाई चिनाउन सकिनँ, तँ यसरी छटपटाउँदा पनि तँलाई नछटपटा भन्न पनि सकिनँ, म पनि दोषी छु भन्दै उनले मनमा नै आफूले आफूलाई धिक्कारेकी छन्। आँसुका धारा खसाल्दै समीरलाई तान्दै तान्दै लिएर गएकी छन्। तर यसरी पूजाले समीरलाई लिएर गइन् भन्दैमा वास्तविकता लुक्ला त? अब त मुना र कमलाले पनि समीर र पूजामाथि धेरै नै शङ्का गरिसकेका थिए। अब अहिले त झन् अचानक यसरी पूजा घर जाँदाखेरि त झन् शङ्का अझै बढी भयो। अब चाहिँ जसरी भए पनि सत्य कुरा बाहिर आउनु पर्यो। अनि पूजाले किन त्यसरी समीरलाई साथ दिइन् त? पूजाले अहिलेसम्म सहेका अन्याय अत्याचार अनि समीर त्यो मालती काकीले गर्दाखेरि भड्किएका कुरा, समीरले पूजालाई दुःख दिएका कुरा, यी सबै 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 कुरा बाहिर खुलस्त रूपमा आउनुपर्छ। अनि रामले पनि आफ्नो बहिनीको जिन्दगी कसरी हुन्छ भनेर सुधार्नुपर्छ। समीर, समीरकी आमा र मालती काकीलाई पनि सबक सिकाउनुपर्छ। अनि समीर, समीरकी आमा र मालती काकीलाई सजाय हुनैपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त? अनि पूजाले न्याय पाएको हेर्न चाहने पनि को को हुनुहुन्छ त? फटाफट कमेन्ट गर्नुहोस् है।